राप्ती गाउँपालिका गाउँ सुरक्षाकर्मी र यो हलमा उपस्थित हुनुभएका सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। छौँ। विद्यालयलाई पठन पाठनको केन्द्र मात्रै नबनाएर संस्कार, सिप र भविष्य निर्माणको थलो बनाउने अभियानलाई अघि बढाएका छौँ। कृषि पेसा मात्र नभएर सम्मानित जीवनयापनको आधार बन्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। युवाहरूलाई विदेश पलायनको बाध्यता होइन, स्वदेशमै अवसर सिर्जना गर्ने लक्ष्यसहित उद्यमशीलता, रोजगार र सिप विकासका केही कार्यक्रमहरू सञ्चालन गरिएका छन्। महिला हामी प्रत्येक टोलमा विकासको अनुभूति, प्रत्येक घरमा आशाको उज्यालो र प्रत्येक नागरिकको अनुहारमा आत्मविश्वासको मुस्कान देख्न चाहन्छौँ। विकास कुनै व्यक्ति, दल वा समूहको विषय होइन। यो छ, तर एउटा कुरा ढुक्कसँग हामी भन्न सक्छौँ, हामीले जनताको हितलाई केन्द्रमा राखेर इमान्दारीपूर्वक काम गर्ने प्रयास गरेका छौँ। आगामी दिनमा पनि यही प्रतिबद्धता कायम रहनेछ। विकासको बजेटलाई कार्य सम्पादन र नतिजाको प्रगतिको आधारमा पर्फर्मेन्स टाइड ग्रान्ट्समा जोडिने व्यवस्था गरिनेछ। विद्यालय शिक्षामा गुणस्तर, पहुँच, समता, प्रविधि सहितको सिपयुक्त शिक्षा प्रदान गर्ने नीतिलाई निरन्तरता दिइनेछ। एसई उत्तीर्ण समितिका अध्यक्षसँग कार्य सम्पादन करार गरिनेछ। गाउँपालिका शिक्षा शाखा, विद्यालय व्यवस्थापन समिति र प्रधानाध्यापकबीच स्पष्ट सूचक सहितको त्रिपक्षीय कार्य सम्पादन करार गरिनेछ। करारनामा विद्यार्थीको नियमित उपस्थिति न्यूनतम 90%, त्रैमासिक परीक्षाको नतिजा सुधार, उपचारात्मक कक्षा रिमेडियल क्लासेस सञ्चालन र 100% सिकाइ उपलब्धिको लक्ष्य स्पष्ट रूपमा तोकिनेछ। विद्यार्थीहरूको विचार, समस्या र आवश्यकतालाई प्रत्यक्ष रूपमा सुन्न तथा स्थानीय सरकारका योजना र सेवाबारे जानकारी दिन विद्यार्थीसँग अध्यक्ष कार्यक्रम सञ्चालन गरिनेछ। गुमाएका, द्वन्द्व पीडित, घाइते, अपाङ्गता भएका, बेपत्ता शहीद परिवार, मुक्त कमैया बालबालिका, मुक्त कमलरीका बालबालिका, पारिवारिक विचलनमा परेका बालबालिकाहरूलाई पोषण तथा स्टेसनरी उपलब्ध गराउने कार्यका लागि उपाध्यक्ष शैक्षिक सहयोग कार्यक्रमलाई निरन्तरता दिइनेछ। मोबाइल होइन अनुभवसँग साक्षात्कार अन्तर्गत सूचना प्रविधिको अत्यधिक प्रयोगबाट बालबालिकामा देखिएको मोबाइलको लत न्यूनीकरण गर्ने उद्देश्यले स्थानीय पाठ्यक्रममा आधारित प्रयोगात्मक सिकाइ कार्यक्रम सञ्चालन गरिनेछ। स्थित मावि मौरीघाटमा बिग स्कुल सम्बन्धी कार्यलाई द्रुत गतिमा अगाडि बढाउन पहल गरिनेछ। स्वास्थ्य सम्बन्धी नीति। गाउँ गाउँमा विशेषज्ञ, घर घरमा स्वास्थ्य अभियान सञ्चालन गरिनेछ। आरोग्य राप्ती निर्माणका लागि गाउँ गाउँ तथा विद्यालयहरूमा योग साधना तथा विद्यालयका बालबालिकाहरूको लागि स्क्रिनिङ प्रोग्राम सञ्चालन गरिनेछ।
त्यस अर्थमा हामीले स्थानीय सरकारलाई जनताको सरकार, जनताको सबभन्दा नजिकको सरकार र जनताहरूको हरेक खाने, उठ्ने, बस्ने, सुत्नेदेखि लिएर 24 घण्टा सेवा प्रवाह गर्नुपर्ने, हेरविचार गर्नुपर्ने, प्रत्येकको घर परिवारको समस्याहरू समाधान गर्नुपर्ने, त्यति मात्रै होइन, प्रत्येक व्यक्तिको समस्या पहिचान गरेर सेवा दिनुपर्ने अथवा समस्यालाई समाधान गर्नुपर्ने सरकारको रूपमा अहिले स्थानीय सरकार रहेको छ र संविधानबाट नै त्यो प्रकारको अधिकार प्राप्त सरकार रहेको हो। यसर्थ म स्थानीय सरकारहरूलाई सधैँ नै महत्त्वपूर्ण सरकार, निकै जिम्मेवारीपूर्ण तरिकाले कार्य सम्पादन गर्नुपर्ने सरकारको रूपमा पनि लिने गर्दछु। त्यसले गर्दाखेरि स्थानीय तहलाई कसरी अधिकार सम्पन्न बनाउने, धेरैभन्दा धेरै अधिकारहरू राज्यको अधिकार जनताको नजिक ल्याउने, त्यति बेलैदेखि म भूमिका निर्वाह गर्दै आइराखेका हुनाले स्थानीय प्रदेशलाई भन्दा स्थानीय तहलाई नै बढी जोड दिँदै आइरहेको अवस्था छ। र अहिले प्रदेश सभामा पनि केही ऐनहरू हामीले संविधानमै प्रदेश सभाले निर्माण गरिदिनु पर्ने स्थानीय तहको लागि ती ऐनहरू निर्माण गर्दाखेरि पनि स्थानीय तह सशक्त हुनुपर्दछ, स्थानीय तह बलियो हुनुपर्दछ भनेर मैले त्यो प्रकारको भूमिका पनि निर्वाह गर्दै आइरहेको अवस्था छ। यहाँहरूको सेवा सुविधा ऐन भन्नुहोस्, यहाँहरूको सेवा सुविधा ऐन बन्ने बेलामा वडा अध्यक्षहरू रात दिन 24 घन्टा खट्नुपर्छ, पालिका अध्यक्ष 24 घन्टा गाउँपालिका नगरपालिकाहरूको सुझाव अनुसार प्रदेश सभामा दर्ता भएको छ। तर ठ्याक्कै कुन समयमा दर्ता हुन आइपुग्यो भने सङ्घ सरकारले सेवा सुविधाहरू अथवा फजुल खर्ची कटौती गर्ने प्रस्ताव पेश गरेको समयमा त्यो दर्ता हुन आइपुग्यो र अहिले सरकारले नै त्यसमाथि छलफल नगरियोस् भनेर सूचना पठाएको छ। हामी छलफल गरेका छैनौँ। खास गरिकन त्यो कहाँसँग सम्बन्धित छ भने यत्रो सरकार प्रमुख भएर चाहिँ गाउँपालिका अध्यक्ष रहेको छ, तर सरकार प्रमुखसँग एकजना पनि तपाईँको सहयोगी छैन। सहयोगी राख्दाखेरि बेरुजमा आउँछ। उपाध्यक्षले त्यत्रो न्याय सम्पादन गर्नुपर्दछ, तर ऐनमा कानुनमा कानुन अधिकृतको सेवा सुविधा छैन, त्यो पनि बेरुजमा आउँछ। कानुनी सल्लाहकार राख्दाखेरि बेरुजमा आउने अवस्था छ। त्यत्रो न्यायिक फैसला गर्नुपर्नेछ, मिलापत्र गर्नुपर्नेछ, कुन अदालतले हेर्ने हो, कुन मिलापत्र गर्ने हो, अलिकति कानुन सम्बन्धी अधिकृत स्तरको कर्मचारी भएन भने न्याय सम्पादन कसरी गर्ने? न्यायिक अधिकार दिने भने प्रदेश सरकारले आफ्नो राजधानी सहरको विकास गर्ने ठाउँमा फेरि प्रदेश सरकार पनि छ। त्यसले गर्दाखेरि प्रदेश सरकारको सहर विकास सम्बन्धी नीति निर्माण हुँदाखेरि स्थानीय जनतालाई कति मार पर्छ भन्ने कुरा प्रत्यक्ष रूपमा बोल्ने, स्थानीय जनताको तर्फबाट आवाज उठाउने स्थानीय सरकार पनि हो। यसका साथसाथै फोहोर सुन्दर सहर सुन्दर बनोस् र भविष्यका निम्ति यहाँ स्थानीय आफ्नो नीति तथा कार्यक्रममा भवन सम्बन्धी जुन प्रकारको नीति लिनुभएको छ त्यसलाई कडाइपूर्वक कार्यान्वयन गरिदिनु भएन भने, अलिकति लापरवाही गरियो भने समस्या आइहाल्छ। किनभने सिफारिस गर्ने अधिकार वडा अध्यक्षलाई छ। अहिले एक कट्ठा भन्दा सानो कित्ता काट गर्ने अधिकार छैन, तर हामी विभिन्न हिसाबले सिफारिस दिनै राखेका छौँ। किनभने त्यो सिफारिसको अधिकार वडालाई किन दिइएको हो भने वडा अध्यक्षले घर घरको कुरा बुझ्छ, साँच्चीकै अंशबन्दा हो कि होइन भन्ने कुरा वडा अध्यक्षले बुझ्या हुन्छ, वडा सदस्यहरूले बुझ्या हुन्छ, टोल टोलबाट निर्वाचित भएको छन् नि हामी। तर फेरि पनि सानसाना किट्टाहरू काट हुँदै गइराखेका छन्। यसरी हामी दियौँ भने।
माननीय प्रदेश सभाका सदस्यज्यूलाई यो हामी स्थानीय सरकारले स्थानीय उत्पादनलाई नै प्रवर्धन गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य पनि हो र यो राप्ती नदीमा पाइने ढुङ्गालाई हामीले उहाँको मायाको चिनो सम्मान स्वरूप उहाँले यस क्षेत्रका लागि गर्नुभएको सेवा, समर्पण र सङ्घर्षका प्राय मान्य इन्द्रजित थारूज्यूप्रति उच्च सम्मान स्वरूप राप्ती गाउँपालिका परिवारको तर्फबाट यो राप्ती नदीको ढुङ्गामा उहाँकै तस्बिर कुदिएको हामी मायाको चिन्ह हस्तान्तरण गर्दैछौँ। धन्यवाद।